सन्तोक छैन। छोरा बुहारीका भयो, छोरी चाहिँ बुढी भएर जाने भयो भनेर क्या। उग्रसेनको पालो उर्ती लाउन थाल्यो नारायण। यही गाउँ सहरमा, गाउँ सहरमा। उग्रसेनको पालो उर्ती लाउन थाल्यो गाउँ सहरमा। उग्रसेनको पालो उर्ती लाउन थाल्यो। नारायण, कथा त हरै छ भनेर मेरै छ भन्ने साध्य छैन। छोटकरीमा चरित्रको कथा मैले गाएको, त्यही कारणले उग्रसेनले उर्ती लगाइरहेको। उग्रसेनको उर्ती सुने देश विदेशका हेर, राजा जति सबै गए कोही लागे नबिहेर। इन्द्र गए, वरुण गए, सारा जगमा गएको, ठुला ठानी भनौँ दाता सबै बसिरहेको। त्यो देखेपछि उग्रसेनले भन्न लाग्यो हेर, दाहिने हातमा कटाई भएर हातमा माला लिएर। यो देवकी आफ्नी छोरी देवकीलाई भन्न लाग्यो हेर, वर खोज मैया तिमीले हातमा माला लिएर, माला लिएर जाओ, जिन्दगीको पारिहाल जाओ। जिन्दगी पछाडि चित्त बुझ मानिसमाथि गलामा नारायण। जय भनेर चिन्छु कन्यादान दिन्छु नारायण। यो बाबु फरक पर्दैन। फरक पर्दैन। जय भनेर चिनेछु, कन्यादान दिन्छु, फरक पर्दैन। जय भनेर चिनेछु। नारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। मुखजीको हुकुम पाइने देवकीको पालो, माला लिएर फौजमा घुम्दै घुम्दै गएको। मैले खाएको हरे राम वर पाएको छैन, दिनभरि घुम्ने तर निको चाला भएन। दिनभरि घुमेर फर्केर आएर बुबा थियो, ए बुबा, इन्द्र वरुण सबैजना एकदम चित्त आएको, यसो हेर्छु पर मैले छैन मनले खाएको। मेरो मनले चिताएको जिन्दगीमा हुने साथी मैले भेटिनँ। पहिलो दिन यो तालाले एकदम चित्त गयो, भोलिपल्ट हसनपुरमा खैरा बहिरा भयो। हसनपुरको राजा वसुदेव नि आज गाउने हाँगा उर्ती लगाएर क्या के गाउने हो? अरे जाउँ जाउँ हेर्नलाई उग्रसेनको दरबारमा दाखिल हुन थाल्यो। वसुदेव सरासरी दक्षिण गेटमा गएको, मठैमा दक्षिण गेटमा बुढा बसिरहेको। झुल्के खाएको भयो अरे त्यही बेलामा अनि दोस्रो दिनमा उग्रसेनले छोरीलाई पनि। ए मैया, हिजोको भन्दा त गोबर तेबर फौज बढिया छ। आज भने सबै हेर ठिटा मिटा आएको, हस्तिनापुरको फौज त मैले देखिरहेको। हिजोभन्दा अस्तिभन्दा धेरै फौज बढी छ, आज चाहिँ गफ गर्ने हो है मैया भनेर उग्रसेनको पारो माला सुनिहाल्यो। माला लिएर देवकी त घुम्दै घुम्दै गएको, दक्षिण गेटमा देखिन् बाबै वसुदेवलाई भागो। वसुदेव माथि जिन्दगीको साथी नारायण, हे कृष्ण माला पहिर्याइन्। माला पहिर्याइन्। वसुदेव माथि जिन्दगीको साथी माला पहिर्याइन्। वसुदेव बुढेसकालमा वसुदेवलाई माला पहिर्न गएको हो। हर्क बिचमा त्यही बेलामा दुवै थरी भागो। कसरी हर्क बिस्मत भन्यो भने सबै इन्द्र वरुणले सबैलाई कसैले मन नपराए, मलाई मन पराइन्। ती राजाको घरमा थिए हेर तिनजना नानी, घर